दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत छ कार्यक्रम साँगुरो बाटोको आजको श्रृङ्खलामा। आज हामी एकजना व्यक्तित्वसँगको संवाद सुनाउँदैछौँ। कसरी उहाँले शान्ति खोज्ने क्रममा येशू ख्रीष्टले उहाँलाई आफ्नो राज्यमा बोलाउनु भयो र उहाँले त्यो कुरा थाहा गर्नुभयो। उहाँ आफै पनि शान्तिप्रिय व्यक्ति। देश त्यतिखेर गृहयुद्धमा थियो, माओवादी द्वन्द्वको चपेटामा थियो। यो विक्रम सम्वत 2056 साल पछाडिको कुरा गर्दैछौँ। एकतिर देशमा द्वन्द्व भइराखेको माओवादी र सरकारबीच, अर्कोतिर उहाँको हृदयमा पनि द्वन्द्व, एउटा हलचल थियो। त्यही अवस्थामा उहाँ आफै पनि शान्तिप्रिय व्यक्ति, कसरी उहाँले येशू ख्रीष्टलाई चिन्ने अवसर पाउनुभयो, येशूले उहाँलाई आफ्नो राज्यमा बोलाउनु भयो। आज हामी यही कुरा उहाँकै मुखारबिन्दबाट सुन्नेछौँ। उहाँ पेसागत हिसाबले शिक्षक हुनुहुन्छ। उहाँको नाउँ हो बमबहादुर शाह। तपाईँलाई स्वागत छ यो साँगुरो बाटोको श्रृङ्खलामा।
धन्यवाद हजुर। जय मसीह अनि अभिवादन सम्पूर्ण उपहार टिभीका दर्शक तथा श्रोताहरूमा।
सिधै म विषयमा जान चाहन्छु।
हजुर।
विक्रम सम्वत 56 पछाडि भनौँ न, होइन?
हजुर।
अब देश एउटा त्योभन्दा पहिल्यै थियो त, माओवादी द्वन्द्वमा त पहिलेदेखि थियो, होइन? 52 सालदेखि सुरु भएको थियो त्यो।
हजुर।
56 सालमा त्यतिखेर एकदमै पिक समयमा थियो कि 56, 57, 58, होइन?
हो।
त्यतिखेर त तपाईँ हामी स्कुल एसएलसी सक्ने सक्ने बेलामा तपाईँलाई के कुराले त्यो एकदम त्यो शान्तिको खोजीमा लाग्न प्रेरित गर्यो र यो अशान्तिले हृदय तपाईँको हलचल भयो, के थियो त्यस्तो कारण?
हो हो।
त्यहाँबाट जाउँ।
म बचपनदेखि नै शान्तिप्रिय मान्छे, युद्ध द्वन्द्व र झैझगडाहरूमा विश्वास नगर्ने, सामाजिक मेलमिलापमा मान्यता राख्ने अनि एकले अर्काप्रति गर्ने सद्भाव चाहिँ ठिक हो र एक अर्काबीच हुने वैमनस्यता चाहिँ यो नराम्रो हो, जसले गर्दाखेरि अनुशासन हराउने मान्छेमा अनि मानवता हराउने जस्ता कुराहरू हुने भएको कारणले खराब कुराहरू चाहिँ हुनु हुँदैन मान्छेको जीवनमा भन्ने चाहिँ मूल्य मान्यता मेरो जीवनमा बचपनदेखि नै थियो। त्यो अनुसारले यो 50को दशकपछि जुन नेपालमा चाहिँ एउटा माओवादी तथा सरकार पक्षबीचको जुन एउटा द्वन्द्व तीव्र रूपमा चर्कियो, त्यसपछि चाहिँ मेरो मनमा धेरै मलाई गाह्रो भयो त्यो कुराहरू। आखिर एउटा नेपाली नागरिकले अर्को नेपाली नागरिकमाथि हिंसा हत्या गर्ने परिस्थिति सिर्जना हुनु भनेको सामान्य कुरा होइन र कुनै पनि समस्याको समाधान यो होइन। कुनै पनि समस्याको समाधान हामीले खोजेका हौँ भने पनि हिंसा हत्याभन्दा अर्को कुनै बाटो होला नि त भन्ने कुराले मेरो मनमा धेरै चाहिँ प्रश्नहरू आइरहन्थे। अनि
त्यसैको खोजीमा पछि जानुभयो।
हो। अनि युद्ध मैले मेरै आँखाले देख्दाखेरि चाहिँ युद्ध समस्याको समाधान होइन, समस्याको समाधान केही अरू हुनुपर्छ। प्रेमले जित्न सकिन्छ, वार्ता गरेर जित्न सकिन्छ, संवादले हरेक समस्याहरू समाधान गर्न सकिन्छ। द्वन्द्व गर्नुपर्ने र हिंसा हत्यालाई किन रोज्नुपर्ने भन्ने धेरै मनमा छटपटी भइरहेको थियो त्यति।
त्यो अलिकति फ्ल्यासब्याक गरौँ न है। त्यतिखेर द्वन्द्वकालमा सरकार पक्षका प्रहरी, आर्मी, सेनाबाट र यता माओवादी पक्षका माओवादी जनसेनाबाट कुनै त्यस्तो अप्ठ्यारो भएको, कुनै त्यस्तो तपाईँलाई जबरजस्त गरेको केही त्यस्तो घटना छ तपाईँको जीवनमा?
हजुर। हजुर। हो, त्यो बेलाको परिस्थितिमा म सरकारको पक्षबाट र माओवादी दुवै पक्षबाट म चाहिँ पीडित भएको हो। मलाई दुवै तर्फबाट टर्चर भएकै हो।
जस्तै कस्तो भयो? तपाईँ त्यतिखेर कैलालीमा हुनुहुन्थ्यो, कैलालीको सहजपुरमा, होइन?
त्यति बेला हो। हो, म 2056 सालमा कलेजमा पढ्दै थिएँ। सिद्धनाथ बहुमुखी क्याम्पस, अहिले जुन सुदूरपश्चिमको विश्वविद्यालयको रूपमा रूपान्तरित भएको छ। मेरो अध्ययन त्यहाँ चलिरहेको थियो 2056 सालमा। अनि त्यति बेला मेरा केही साथीहरू सँगसँगै स्कुले जीवन हामीले सँगै बिताएका साथीहरू, केही होनहार साथीहरू माओवादीमा गइसक्नु भएको थियो। अनि उहाँहरूले मलाई मेरो व्यक्तित्व, मेरो सबै कुराहरू बुझिसके पश्चात उहाँहरूले मलाई धेरै खोज्नुभयो। उहाँहरूले मलाई माओवादी जत्थामा समाहित गर्न चाहनुभयो, बोलाउनु भयो। धेरैपल्ट आफै पनि व्यक्तिगत रूपमा आउनुभयो, धेरैपल्ट आफूभन्दा माथिल्ला व्यक्तिहरूलाई पनि म कहाँ पठाउनु भयो मलाई कन्भिन्स गर्नको लागि। वास्तवमा भन्ने हो भने उहाँहरूले जतिसुकै कन्भिन्स गरे पनि मेरो मनले त्यो कुरा चाहिँ कहिले सपोर्ट गरेन, किनकि एउटा माओवादी त्यति बेला माओवादी हुनु भनेको शान्ति जप्ने कुरा अवश्य थिएन।
बन्दुक उठाउने कुरा, हिंसा हत्यामा सहभागी हुने कुरा थियो, जुन कुरा मेरो मनले, मेरो विवेकले र मेरो आत्माले कहिल्यै पनि स्वीकार गर्न सक्दैन थियो। अनि हो
तपाईँ न सरकारको पक्षमा रहनुभयो, उभिनुभयो, न द्वन्द्व अथवा जनसेनाको पक्षमा उभिनुभयो, उभिनु भएन होइन, तटस्थ बस्नुभयो,
उभिएन, तटस्थ बसेँ। अब नैतिक रूपले म सरकारकै पक्षमा थिएँ।
शान्ति हुनुपर्छ भन्ने पक्षमा।
हो, शान्ति हुनुपर्छ, युद्ध द्वन्द्व हुनु हुँदैन। माओवादी तर्फबाट जुन युद्धको सुरुवात भएको छ यो गलत हो, युद्धले कसैलाई पनि राम्रो परिणाम दिँदैन भन्ने कुरामा म विश्वास गर्ने भएकोले म नैतिक रूपले सरकारकै पक्षमा थिएँ त्यति बेला।
पछि अनि त्यही कारणले हो तपाईँ देशै छोड्नु पऱ्यो, पलायन हुनुभयो, भारतमा बस्नुभयो, त्यो पनि सुनौँ न।
हो, म जसरी कलेजमा पढ्दै थिएँ त्यति बेलामा, अनि विशेष गरी सरकार पक्षबाट अब हिँड्दाखेरि विभिन्न ठाउँमा आउँदा जाँदाखेरि त्यति सहज थिएन। आपतकालीन घोषणा गरिएको थियो त्यति बेलामा। यताउति हिँड्ने बेलामा पनि आफ्नो परिचय स्पष्ट रूपमा राख्न पर्थ्यो, नभए कुनै उहाँहरूलाई शङ्का लागेमा उहाँहरूले बढी नै केरकार गर्नुहुन्थ्यो। त्यो पनि अलि चित्त दुखाइको कुरा हुन्थ्यो, तर एउटा देशको सङ्क्रमणकालीन परिस्थितिमा त्यो कुरा स्वाभाविक हो। र विशेष गरी म जसरी मैले अघि भने, माओवादीमा गइसकेका केही साथीहरूले मलाई धेरै खोज्नुभयो। सायद उहाँहरूको विचारमा लाग्यो होला म उहाँहरूसँग भइदिँदाखेरि अलिकति उहाँहरूलाई केही सपोर्ट हुन्छ भन्ने लाग्यो होला, अनि उहाँहरूले खोज्नुभयो। अब म एउटा नैतिक रूपले माओवाद मेरो निम्ति स्वीकार्य थिएन र पछि माओवादीका केही साथीहरूबाट ज्यानसम्मकै कुरा पनि आयो।
ज्यान लिने धम्की आयो तपाईँलाई।
हो, त्यस्तो धम्की आयो। हो हो हो,
उहाँहरूले चाहिँ आफ्नो पार्टीमा अथवा भनौँ न त्यो सेनामा तपाईँलाई लिन चाहन्थे होइन, माओवादी सेनामा, जनमुक्ति सेनामा, जनमुक्ति सेना।
जनमुक्ति सेना। हो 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 हो, मैले त्यो कुरा स्वीकार गर्न सकेन, किनकि त्यो भनेको सिधै प्रत्यक्ष रूपमा युद्धमा सहभागी हुनु थियो र मलाई चाहिँ युद्ध मन नपर्ने भएकोले मैले देश छोडेर म इन्डियामा दिल्लीमा बस्न थालेँ।
तपाईँले त्यो इन्कार गर्नुभयो।
त्यसपछि पढाइ ब्रेक भयो, पढाइ त्यति बेला कन्टिन्यू गर्न सकेन।
पढाइ
म दिल्लीमा गएर पनि मैले सुख पाएन। त्यहाँ पनि म मेरो साथीहरूले त्यति बेलाका सक्रिय माओवादी दाजुभाइहरूलाई 3 जना त्यहाँ पनि पठाउनु भयो र मलाई 3 दिन कन्भिन्स गर्नुभयो लगातार रूपमा, जसको उठबस भारतमा सीताराम येचुरी, उहाँ कम्युनिस्ट नेता हुनुहुन्छ, उहाँसँग उठबस हुन्थ्यो उहाँहरूको। यहाँहरूलाई थाहा नै छ, जब शान्ति स्थापना भयो त्यसपछि बनेको सरकारमा हाम्रो सुदूरपश्चिमबाट लेखराज भट्टजी जुन माननीय हुनुभयो, त्यसपछि उहाँ श्रम तथा यातायात मन्त्री पनि हुनुभयो।
पछि मन्त्री पनि हुनुभयो,
मेरो साथीहरूले उहाँसँग तपाईँको मिटिङ फिक्स गराइदिन्छु, तपाईँ आउनुपर्छ भनेर मलाई 3 दिनसम्म मलाई कन्भिन्स गर्नुभयो, तर मलाई त्यो कुरा स्वीकार्य थिएन। त्यसपछि जबरजस्ती उहाँहरूले मन लाग्दा नलाग्दै अनि हामी चाहिँ टाढियौँ। त्यसरी मैले धेरै समय दिल्लीमा बिताएँ। जब नेपालमा शान्ति स्थापना भयो 2063 सालमा, त्यसपछि शान्ति स्थापना हुने बित्तिकै म फेरि त्यसपछि मात्रै नेपाल आएँ।
त्यसपछि मात्र नेपाल आउनुभयो। बमजी, यहाँनिर नि मैले जान्न खोजेको कुरा चाहिँ तपाईँले भारतमै हुँदाखेरि अब तपाईँ त शान्तिप्रिय व्यक्ति, नेपालमा त्यस्तो द्वन्द्व देख्नुभयो तपाईँको आँखै अगाडि, मान्छेहरू मरिराखेका, जनमुक्ति सेना मरिराखेका, सरकार पक्षका प्रहरी सेनाहरू मरिराखेका, त्यतिखेर त त्यो त है जताततै त्यतिखेर अशान्ति, कहीँ कतै ट्राभल गर्नुपर्ने अवस्था हुँदाखेरि पनि बाटोमा कस्तो त्यो चेकिङ हुन्थ्यो, स्कटिङ हुन्थ्यो, प्रहरीले आर्मीहरूले स्कटिङ गर्थे, बाटोमा हिँडेर जानुपर्ने गाडीबाट झरेर होइन, त्यो एकदम तनावको स्थिति थियो कि त्यतिखेर कि एक प्रकारले हाम्रो मानव सामान्य त्यो मान्छेले पाउनुपर्ने मानव अधिकार पनि हनन भइराखेको हुन्थ्यो कि।
हजुर हजुर हजुर, हो हो, हजुर हजुर, हो हो, हजुर, एकदमै हो हो,
त्यही अवस्थामा तपाईँले अब तपाईँ अब आफै पनि शान्तिप्रिय व्यक्ति, झगडा नचाहने, कसरी कुन मोडमा जीवनको तपाईँलाई परमेश्वरले आफ्नो राज्यमा बोलाउनु भएको तपाईँले महसुस गर्नुभयो, त्यो आवाज फिल गर्नुभयो तपाईँले, त्यो सुनौँ न अब।
हजुर हजुर, हो हो। वास्तवमा हजुरले भने जस्तै त्यो समयमा महसुस हुन्थ्यो हाम्रो मौलिक कुराहरू हनन भइरहेका छन् अथवा हाम्रा मौलिक स्वतन्त्रतामाथि केही प्रतिबन्ध लागेको छ, किनकि अब देश चाहिँ सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको थियो। त्यसलाई मैले स्वाभाविक रूपले पनि लिएको थिएँ, तर हिँड्दा उठ्दा बस्दा र यात्राहरू गर्दै गर्दा चाहिँ कठिनाइको सामना अवश्य गर्नु पर्थ्यो। त्यो एउटा पाटो भइहाल्यो। अब त्यही सेरोफेरोमा त्यही सन्दर्भमा जसरी म दिल्लीमा बसिरहेको थिएँ, मेरो मनमा चाहिँ एकदमै छटपटी भइरहेको थियो। म अलिकति आफ्नो व्यक्तिगत कुराहरूभन्दा पनि सामाजिक कुराहरूलाई बढी प्राथमिकता दिने मेरो एक प्रकारको स्वभाव त्यति बेला पनि अहिले पनि त्यो छ। अब एउटा व्यक्ति कस्तो बन्ने भन्ने कुरा चाहिँ समाजले वातावरणले तय गर्छ, देशको वातावरणले तय गर्छ। देश र समाज कस्तो बन्ने भन्ने कुरा एउटा प्रत्येक व्यक्तिको एउटा आचरण, उसको बुझाइ, नैतिकता, उसको ती कुराहरूले चाहिँ तय गर्छ। त्यो भएको कारणले गर्दाखेरि मैले अब यो समाधान त यो होइन, शान्ति कहीँ छ भनेर धेरै खोजिरहेको बेलामा एउटा मैले रेडियोबाट प्रसारण हुने कार्यक्रम सुन्न पाएँ, the voice of Asia. त्यो इङ्ल्यान्डबाट प्रसारण हुँदो रहेछ हिन्दी भाषामा अनि पन्जाबी भाषामा। अनि म एक्लै दिल्लीमा फुर्सदको समयमा एक्लै बसिरहेको बेलामा मैले रेडियोहरू सुन्दै गर्दाखेरि त्यो कार्यक्रम the voice of Asia प्रसारण भइरहेको कार्यक्रम सुन्दै गर्दाखेरि त्यहाँबाट मेरो जीवनको चाहिँ टर्निङ पोइन्ट सुरु भएको छ।
कस्तो कार्यक्रम थियो, केही सम्झना छ?
हजुर, त्यो कार्यक्रममा चाहिँ येशू ख्रीष्टको बारेमा धेरै चर्चा भएको पाउँथेँ मैले। अनि धेरै मानिसहरूले प्रार्थनाका विषयहरू राखेको अनि प्रार्थनाका उत्तरहरू पाएको अनि मानिसका जीवन गवाईहरू त्यो कार्यक्रमबाट प्रसारण भइरहेको सुन्दाखेरि अनि सुरुमा त जीवन गवाई त्योभन्दा पहिला त कसैको सुनिएको थिएन। जब the voice of एसियाबाट कसै व्यक्तिको जीवन गवाई सुन्दै गर्दाखेरि उहाँहरूको जीवनमा के कुराहरू हुन्थ्यो भने अभाव थियो, घटी थियो, कमी थियो, अशान्ति थियो भन्ने जस्ता कुराहरू सुन्थ्यो। अनि मेरो जीवनमा पनि तिनै कुराहरू चलिरहेका थिए, अशान्ति, अभाव, घटी, कमी, कहीँ कतै आफ्ना इच्छा अनुसार बाँच्न नपाइएको, आफ्नो इच्छा अनुसार एउटा आफूले तय गरेको गोलमा अघि बढ्न नपाएको, त्यो परिवेशमा चाहिँ अरूको पनि त्यस्तै कथा सुन्दाखेरि ती कुराहरूले मन छुयो र अनि ती कुराहरूलाई पूर्ण रूपमा चासो लिएर सुन्नको लागि म प्रेरित भएँ। अनि मैले जब अरूका गवाईहरू सुने अनि ती व्यक्तिहरूले आफ्नो गवाईमा के भन्नुहुन्थ्यो भने मेरो जीवनमा भएका घटी कमीहरूमाथि हामीले प्रार्थना गऱ्यौँ, मेरो चर्चले प्रार्थना गरिदियो, पास्टर अगुवाहरूले प्रार्थना गर्नुभयो अनि मेरो जीवनमा परिवर्तन आयो, सबै कुराहरू साम्य भए, सामान्य सबै परिस्थिति सामान्य भयो। त्यसपछि मैले खोजे जस्तो मैले इच्छा गरेको परिस्थिति अनुकूल मेरो जीवन मैले जिउन पाएँ भन्ने कुराहरू सुन्दाखेरि साँच्चै त्यो कुराले चाहिँ मेरो मन छोयो त्यति बेलामा।
कति सालको कुरा थियो यो? 60, 62मा त तपाईँ नेपाल फर्किनु भयो नि, होइन?
यो 59 साल, 2059 सालको कुरा थियो यो। हजुर।
कति समयसम्म तपाईँले the voice of Asia radio कार्यक्रम सुन्नुभयो?
झन्डै मैले 2059मा सुन्न थालेपछि 2059, 60, 61 र 62सम्मै यो कार्यक्रम नियमित रूपमा मैले जब फुर्सद हुन्थ्यो मैले सुनिरहेँ।
करिब 4 वर्षसम्म सुन्नुभयो।
हजुर, सुनिरहेँ।
पछि अनि कहिले तपाईँले आफ्नो जीवन यसोलाई अर्पण गर्छु भन्ने त्यो प्रण गर्नुभयो?
खासमा म आफूले यसुलाई जीवन अर्पण गरिसकेको रहेछु भन्ने कुरा मैले पछि थाहा पाएँ। जब मैले भने नि 2059 सालमा the voice of एसियाबाट जुन मैले ती कुराहरू सुन्दै थिएँ त्यति बेला नै मेरो आत्माले चाहिँ ती सबै कुराहरू स्वीकार गरेको र यसु नै सत्य हो, हिंसा, हत्या, असत्यता, पाप अनि दुष्कर्महरूमाथि विजय पाउने एउटै मात्र माध्यम यसुसँगको सङ्गत हो भन्ने कुरा चाहिँ मैले त्यो बेलामा मेरो आत्माले बुझिसकेको रहेछ। त्यति बेला नै मैले ख्रिस्टलाई पाइसकेको रहेछु, तर म आफैलाई पनि थाहा थिएन। त्यो कुराहरू मन पर्दै गयो, मन पर्दै गयो, म मेरै परिस्थितिमा जिउँदै गएँ। पछि नेपाल आइसकेपछि मात्रै ए म त अब क्रिस्चियन हुनुपर्छ भन्ने भावना चाहिँ पछि आएको।
इन्डियामा बस्नुन्जेलसम्म चर्च पनि जानु भएन त्यसो भए?
गएन, चर्च गएन, केवल त्यही रेडियो कार्यक्रम सुने र अनि मेरो जीवनको टर्निङ पोइन्ट अर्थात् मेरो सोचमा आशा चाहिँ अनि मेरो जीवनमा आशा चाहिँ येशू ख्रिस्ट चाहिँ आशा हो, उहाँले हाम्रो आशा पुरा गर्नुहुन्छ। संसारमा भएका यी असत्य कुराहरूमाथि विजय पाउने को लागि चाहिँ येशू ख्रिस्टलाई चाहिँ चिन्न पर्ने रहेछ भन्ने कुरा मैले त्यहाँ बुझेको हो। चर्च जान चाहिँ मैले नेपालमा आइसकेपछि 2064 सालबाट सुरु गरेको हो।
धनगढीमै, कैलालीमै?
हजुर।
कसरी त्यो चर्चसम्म कसरी पुग्नुभयो? पहिलो पटकको तपाईँको त्यहाँ जाँदाखेरिको अनुभव सुनौँ न।
अलिकति इन्ट्रेस्टिङ छ।
प्लिज।
हजुर, नेपालमा 63 सालमा आइयो। नेपालमा आउने बित्तिकै मैले बाइबल किनेँ। जिजस बुक्स स्टोर भन्ने थियो धनगढीमा, म बाइबल किन्न गएँ। मैले बाइबल किनेँ अनि जिजस बुक्स स्टोरका साथीले मलाई के भन्नुभयो, पुस्तक बेच्ने व्यक्तिले, तपाईँ कुन चर्चमा जानुहुन्छ भन्नुभयो। म त चर्चमा गएको थिएन। अनि यो बाइबल पढ्नेहरू चर्च जान्छन् भन्ने पनि लगभग त्यति राम्रो थाहा थिएन मलाई। मैले कुनै चर्चमा जान्न भने, सिधा बोलेँ मैले। अब म जहिले पनि सिधा बोल्ने मान्छे, म चर्चमा जाँदैन भने उहाँ हाँस्नुभयो र उहाँले मलाई ए त्यसो भए तपाईँ बाइबलमा रुचि राख्नु भएको छ, तपाईँ चर्च जानुहोस् न, हाम्रो नजिकै यहाँ चर्च छ भनिदिएको भए पनि म धनगढीमै बस्थेँ त्यति बेलामा, म चर्च जान्थेँ होला। उहाँले पनि त्यो भनिदिनु भएन।
भन्नु भएन।
त्यसपछि एक वर्षसम्म म बाइबल अध्ययन गर्दै गएँ, गर्दै गएँ।
सेल्फ स्टडी गर्नुभयो।
हजुर, सेल्फ स्टडी गरेँ, कति कुराहरू बुझ्थेँ,
कहाँ चर्च छ, के छ, कहाँ सङ्गति हुन्छ, त्यो केही थाहा थिएन तपाईँलाई त्यसो भए।
थाहा थिएन।
पछि कसरी सम्पर्कमा पुग्नुभयो चर्चको?
म बाइबल पढ्ने कुरा मेरा छिमेकीहरूलाई थाहा थियो। म खुल्ला थिएँ। मैले भने म कुनै लुकाउने कुरामा विश्वास गर्दिनँ, कुनै छलकपटमा विश्वास गर्दिनँ। मैले बाइबल पढेका कुरा मेरा छिमेकीहरूलाई पनि थाहा थियो। मेरो छिमेकीमध्ये कसैले क्रिस्चियनहरूलाई चिनेको हुँदो होला, अनि हाम्रो पनि छिमेकमा एकजना बाइबल पढ्ने व्यक्ति छ भनिदिएछ उहाँहरूले। त्यसपछि एकजना पास्टर चाहिँ मेरो नाम लिएर मलाई खोज्दै आउनुभयो अनि मेरो गाउँमा आउनुभयो। अनि बाइकमा होइन, त्यहाँ धनचौडी भन्ने ठाउँमा बस्थेँ म त्यति बेलामा।
सहजपुर, धनगढी वन उपमहानगरभित्र,
हो, धनगढीको नजिकै पर्छ। अहिले चाहिँ महानगरपालिकाभित्र पर्छ।
ए सरी महानगर।
पहिला चाहिँ त्यति बेलामा बेलादेवीपुर गाविसभित्र पर्थ्यो धनचौरी भन्ने। अनि त्यहाँ ठ्याक्क आएर म बाटोमा हिँड्दै थिएँ, दुईजना आउनुभयो, यहाँ बमबहादुर भन्ने व्यक्ति को हो भनेर मलाई नै सोध्नुभयो। म हो हजुर भने। अनि हजुर चाहिँ हो, मलाई सोध्नुभयो उहाँहरूले।
तपाईँलाई नै सोध्नुभयो।
त्यसपछि उहाँ पास्टर हुनुहुँदो रहेछ, एकजना पास्टर अनि एकजना अगुवा।
को हुनुहुँदो रहेछ उहाँ?
उहाँको नाम चाहिँ एलिया घले, खासमा उहाँ वीरबहादुर घले, युकेको लाहुरे हुनुहुँदो रहेछ।
लाहुरे बित्नुभयो पछि उहाँ भूकम्पमा।
हो, पछि उहाँ चाहिँ भूकम्पमा यहाँ चाहिँ काठमाडौँ कलङ्कीमा उहाँको यो सीतापाइलामा सङ्गति हुन्थ्यो र सङ्गतिकै दिनमा भूकम्प आयो।
ओ,
त्यसपछि त्यो भूकम्पमा उहाँ बित्नुभयो।
उहाँ लगायत चर्चका केही सदस्यहरू त्यो भूकम्पमा पर्नुभयो।
हो हो हो, बित्नुभयो। हो हो हो
एलिया घले, उहाँको स्थायी घर नुवाकोट, ब्रिटिस गोर्खा सैनिक, रिटायर भएर धनगढीमा उहाँ सेवा गर्नुहुन्थ्यो।
हो हो, हजुर। त्यहाँबाट उहाँले इन्डियामा उहाँले प्रभुलाई पाउनु भएको रहेछ। त्यसपछि प्रभुको बोलावट भएपछि उहाँले पश्चिम नेपालबाट आफ्नो सेवकाईको सुरुवात गर्नुभयो। उहाँले धनगढीमा त्यति बेला सेवकाई गर्नुहुँदो रहेछ।
अब त्यसपछि सुन्नु, तपाईँ भेट भइसके पछाडि के भयो, कसरी तपाईँहरूको संवाद अगाडि बढ्यो, कसरी चर्चमा पुग्नुभयो, उहाँसँगको सम्बन्ध अगाडि कसरी बढ्यो, त्यो पनि सुनौ न। किनकि आज उहाँ भौतिक रूपमा हुनुहुन्न, उहाँको एकजना छोरा पनि सँगै बित्नुभयो, एउटा छोरा हुनुहुन्छ अहिले।
हजुर, हजुर, हो हो,
उहाँलाई हामीले यहाँ स्टुडियोमा बोलाएर पनि अन्तर्वार्ता गरिसकेका छौँ।
ए हजुर। त्यसपछि उहाँले मलाई चर्च जानको निम्ति प्रेरित गर्नुभयो। अनि उहाँले सङ्गति चलाउनु हुँदो रहेछ अनि धनगढी चौराहामा। अनि मलाई चाहिँ उहाँले पहिलोपटक चर्चमा डोर्याउनु भयो।
कस्तो रह्यो पहिलो दिनको त्यो चर्चको अनुभव?
राम्रो, किनकि जुन शान्ति मैले खोजिरहेको थिएँ त्यही शान्तिका कुराहरू चर्चमा गरिन्थ्यो। अनि त्यो कुराले मलाई चाहिँ एकदमै तान्यो।
त्यस पछाडि नियमित सङ्गति हुन थाल्यो
त्यसपछि अब म भौतिक रूपमा अहिले उहाँ हाम्रो बिचमा हुनुहुन्न, तर उहाँको व्यक्तिगत र आत्मिक योगदान मेरो जीवनमा रहेको छ। उहाँले मलाई तालिममा पनि राख्नुभयो, विभिन्न तालिमहरूमा छोटो समयमै चर्च जान, धनगढीमा चर्च जान थालेको केही समयपछि उहाँले मलाई ससानो तालिमहरूमा सहभागी हुने अवसर दिनुभयो।
धनगढीमा कि काठमाडौँमा?
त्यसले गर्दाखेरि मैले अझ राम्रो ढङ्गले प्रभुको बारेमा सिक्न पाएँ, बाइबल अध्ययन गर्नुपर्ने कुराहरू सिकेँ। त्यसपछि गएर बाइबललाई बुझ्नको लागि मलाई धेरै सपोर्ट भयो त्यो ट्रेनिङहरूले।
तपाईँसँगको यो संवादमा आज मलाई भइरहँदाखेरि म आफै पनि त्यो मिडिया अथवा रेडियोको पृष्ठभूमिबाट आएको कारण थुप्रै वर्ष मैले रेडियोमा पनि काम गरेँ।
हजुर हजुर हजुर, हो,
अहिले पनि रेडियो छ हाम्रो होइन, किङडम भोइस एफएम।
हजुर
म अलि बढी म उत्सुक भएँ कि एउटा रेडियोको कार्यक्रमले कसैको जिन्दगी, कसैको जीवनमा यति ठुलो प्रभाव पर्दो रहेछ होइन।
हजुर,
त्यसको ज्वलन्त उदाहरण तपाईँ आफै हुनुहुन्छ नि।
हो। जहाँ कुनै कुराको अभाव हुन्छ त्यहाँ यदि त्यो अभावमाथि विजय दिने केही साधन स्रोतहरू हुन्छन्, केही बाटो हुन्छ भने बल्ल त्यसको पूर्ण मूल्य हुन्छ त्यहाँनिर। जस्तो भनौँ न, नतिर्खाएको मानिसलाई पानीको त्यति भ्यालु हुँदैन, तर एकदमै तिर्खा लागेको मानिसलाई चाहिँ त्यो पानी शुद्ध हो कि अशुद्ध त्यो कुरा हेर्दैन, उसले पानी नै उसको निम्ति पर्याप्त हुन्छ।
त्यस्तै कुरा जसरी त्यति बेलामा द्वन्द्वकालीन समय थियो, प्रेम र शान्तिका कुराहरू हराइसकेका थिए, भातृप्रेम भन्ने कुरा, मेलमिलापका कुराहरू थिएनन्। एउटा व्यक्तिले अर्को व्यक्तिप्रति सशङ्कित हुनुपर्ने अविश्वासको वातावरण त्यति बेला थियो। एक व्यक्ति अर्को व्यक्तिसँग डराउनु पर्ने, आफूलाई सुरक्षित राख्नको निम्ति आफै चाहिँ जोगिने प्रयत्न गर्नुपर्ने वातावरणभित्र शान्ति र मेलमिलाप जीवन दिने कुरा सिक्ने सुरुवात त्यहाँनिरबाट हुँदै गर्दाखेरि त ती सबै कुराहरू मलाई दिने भनेको त सञ्चार माध्यम भयो नि। त्यति बेलामा सुन्दै नसुनिकन त कसरी मानिसले बुझ्न सक्छ? केही न केही माध्यम हुनुपर्थ्यो। कसैले सुसमाचार सुनेका हुन्छन्, व्यक्तिले सुनाउँछ, कसैले ती कुराहरू किताबमा पढ्लान्, तर मैले चाहिँ रेडियोबाट सुन्न पाएँ, जुन एकदमै मेरो जीवनको टर्निङ पोइन्ट थियो, प्रभावकारी भयो मेरो लागि त्यो कुरा चाहिँ।
एउटा रेडियोको कार्यक्रमले पनि जीवन रूपान्तरण हुँदो रहेछ होइन?
हो, जीवन दियो, एकदम जीवन रूपान्तरण गर्न सहयोग गर्यो।
तपाईँ जुन रेडियो कार्यक्रम सुन्नुभयो नि बमजी,
हजुर। हजुर।
आजभन्दा 10-15 वर्ष अगाडि हुनसक्छ, The voice of Asia radio कार्यक्रमको कोअर्डिनेटर, उहाँको नाम पुरा नाम बिर्सेँ, डेनी हो, डेनी।
हजुर। हजुर। हजुर।
उहाँ चाहिँ इन्डियाबाट हुनुहुन्थ्यो र बेलायत बस्नुहुन्थ्यो। बेलायतबाट नेपाल चाहिँ मलाई भेट्न पनि आउनुभएको थियो उहाँ।
ए हजुर।
र उहाँको त्यो रेडियो कार्यक्रम हामीले त्यतिखेर तत्कालीन अवस्थामा गुड न्युज एफएममा पनि एयर गर्ने विचार गरेका थियौँ, तर उहाँहरूको त्यो अलि सेकुलर गीतहरू बजाउने तर क्रिस्चियन कार्यक्रमहरू दिने, राइट, हिन्दी गीतहरू, हिन्दी फिल्मी गीतहरू पनि बस्थे नि त्यो कार्यक्रममा।
हजुर। हजुर। हो। हो। हजुर। हजुर हजुर हजुर।
त्यो मलाई याद छ।
हजुर।
त्यसकारण पछि हामीले गुड न्युज एफएम रेडियोमा त्यो एयर गर्न सकेनौँ।
हजुर।
त्यस पछाडि मैले अर्को रेडियोमा कनेक्सन गराइदिएँ कि 2-3 वर्ष सायद त्यो अरू रेडियोमा त्यो प्रसारण भयो।
हो। हजुर।
म चाहिँ चिन्छु त्यो उहाँलाई, डेनी हो उहाँको नाम।
हजुर।
अनि अहिले उहाँसँग मेरो त्यति संवाद छैन। आज यसरी तपाईँसँग भेट्न पाउँदा त म त अझै अझै खुसी भएँ कि एउटा रेडियो कार्यक्रमले यति प्रभाव पार्दो रहेछ भन्ने कुरा।
हो। हो। हो।
पछि तपाईँको विश्वासको यात्रा कसरी अगाडि बढ्यो परिवारमा? अब तपाईँ त ठकुरी खानदानको छोरा होइन, त्यही पनि हाम्रो सुदूरपश्चिममा त्यति सजिलो छैन, अहिले पनि सजिलो छैन।
हो। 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 छैन, अहिले पनि सजिलो छैन।
र त्यतिखेरको त्यो द्वन्द्वकालीन अवस्थामा भनेको शान्ति प्रक्रियामा आइसकेको थियो देश, शान्ति प्रक्रिया अगाडि त्यतिखेर संविधान सभाको निर्वाचनको तयारी भइराखेको थियो, अन्तरिम संविधान थियो, संविधान सभाको निर्वाचन तयारी भइराखेको थियो होइन।
हो। हजुर। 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 हो। हो।
त्यो अवस्थामा परिवारबाट कुनै त्यस्तो बाधा व्यवधान कसरी केही चुनौती फेस गर्नुभयो?
भयो नि।
जस्तै सुन्न मिल्छ, के के भयो?
घरमा बस्ने वातावरण बनेन। हामी क्रिस्चियन भइसकेपछि ओहो यो त हो।
हामी भनेपछि तपाईँ मात्र होला त्यतिखेर कि तपाईँको परिवार बिहा गरिसक्नु भएको थियो?
हो। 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 मेरो परिवार पनि हो, मेरो परिवार विवाह भइसकेको थियो।
ए, विवाह गरिसक्नु भएको थियो। इन्डिया जाउन्जेलसम्म तपाईँ परिवारसहित हुनुहुन्थ्यो,
मेरो दुईवटा, मेरो जेठो छोरा र मेरो अर्को छोरी चाहिँ जन्मिसकेका थिए त्यति बेलामा। कान्छो छोरी मात्रै हामी विश्वासमा आइसकेपछि जन्मेको हो। त्यति बेलामा दुई छोराछोरी थिए। अनि मैले विश्वास गरेको, मैले बप्तिस्मा लिएको एक वर्षपछि मेरो परिवारले पनि बप्तिस्मा लिनुभएको। अनि हामीले विश्वास गऱ्यौँ, बप्तिस्मा लियौँ, चर्च जान सुरु गरेपछि घर परिवारमा हामीलाई वातावरण चाहिँ बनेन, प्रतिकूल वातावरणको सिर्जना भयो। त्यसपछि अब त्यति बेला सामान्यतया यो त गाई खाने धर्म हो, यो त विदेशी धर्म हो, यो त जस्तो अब छुवाछुत जत्तिकै रूपमा यसलाई लिइन्थ्यो।
व्यवहार गरे
त्यसपछि हो।
त्यसमा पनि सुदूरपश्चिममा होइन। बमजी, तपाईँलाई अलि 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 अझै सजिलो पार्नको लागि म पनि भन्छु, म पनि मेरो घर पनि त्यहीँ हो होइन, त्यही कैलाली जिल्लामा पऱ्यो।
हजुर। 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 हजुर।
हामी पनि अब म त सानै थिएँ होइन, मेरो दिदी बिरामी हुनुहुन्थ्यो, भूतात्माले सताइनु भयो भनौँ न, कहीँ निको भएन।
हजुर। हजुर। हो। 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 हो।
भारत लिनुभयो, नेपालमा धामी झाँक्री अस्पताल के धेरै खर्च भयो अरे कि हाम्रो बुवाको त्यतिखेर।
हजुर।
अन्त त चर्चमा गइसकेपछि निको भयो।
हो।
त्यसपछि हाम्रो परिवार सबै ख्रिस्टमा, येशू ख्रिस्टमा आयो कि हाम्रो गवाई छोटोमा त्यो हो परिवारको।
हजुर। हजुर। हजुर।
त्यस पछाडि त्यही हाम्रो गाउँमा भएका केही आफन्तहरू, त्यो छिमेकमा भएकाहरूले त्यो बाटै हिँड्न दिएनन् कि क्रिस्चियन भयो, यो त अछुत धर्म मान्यो, यसले गाई खाने धर्म मान्यो, यो त डलरमा बिक्यो भनेर हामीलाई पनि त्यो थाहा छ, मलाई पनि अलिअलि याद छ, मलाई पनि बाल्य अवस्थामा त्यो खेपेको।
हजुर। हजुर। हो। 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 हजुर।
प्लिज,
भोगेको छु मैले, राम्रोसँग यो कुरा भोगेको छु। म क्रिस्चियन भएर गाउँमा फर्किसकेपछि हो, गाउँमा पहिला एकदमै माया गर्ने आफन्तहरूले पनि बस भन्नलाई हिचकिचाउनुहुन्थ्यो। अनि बस पनि भन्नुहुन्न थियो।
क्रिस्चियन भएको थाहा पाएपछि
अनि नढाँटेर भन्ने हो भने चाहिँ मेरो घरमा मलाई धेरै घृणा गरियो। क्रिस्चियन भयो, घरको जेठो छोरा भएर पनि क्रिस्चियन भयो, यसले नगर्ने काम गर्यो, यसले अपराधै गर्यो भन्ने जस्तो किसिमको व्यवहार भयो। यहाँसम्म कि घरमा जाँदा हामी बसेको पिर्का समेत फ्यालियो बाहिर,
नबसोस् भनेर।
हो, नबसोस् भनेर। त्यो कुरा बुझिसकेपछि मैले मेरो परिवारले हामीले घर छोड्यौँ।
घरै छोड्नु पर्यो?
हो, घर छोड्यौँ, हामीले घर छोड्यौँ। त्यसपछि स्वतन्त्र रूपमा घरबाट शरीरमा एकजोड लुगा मात्रै लिएर काखमा छोरो बोकेर हामी निस्क्यौँ।
कहाँ जानुभयो?
त्यसपछि हामी घरबाट धनगढीमा बस्न थाल्यौँ। त्यसपछि मैले त्यति बेलामा अलिकति म शारीरिक रूपमा अस्वस्थ पनि थिएँ। केही समय म त्यत्तिकै मैले विश्राम गरेँ। शरीर रिकभर भइसकेपछि मैले फेरि स्कुलमा पढाउने कामको सुरुवात गरेँ। त्यसरी चाहिँ
ए, टिचिङ पेसा त तपाईँको त्यतिखेरै सुरु भएको रहेछ, तपाईँले होइन?
हो, हो, 2067देखि मैले टिचिङ पेसा सुरु गरेको।
तपाईँले गर्नुभएको रहेछ। अहिले पनि टिचिङ पेसामा हुनुहुन्छ?
अहिले हजुर, अहिले पनि छु।
अहिले परिवारसँगको सम्बन्ध कस्तो छ, केही भन्न मिल्छ? तपाईँले कम्प्रोमाइज गर्न सक्नु भएन परिवारको कुरा, परिवारका सदस्यहरूले पक्कै पनि आमा बुवाले तपाईँलाई यो धर्म छोड र हामीसँग आइज भन्नुभयो होला, अफर गर्नुभयो होला, भन्नुभयो नि तपाईँले?
हजुर। एकदम गर्नुभयो। मलाई मेरो अङ्कलहरू यहीँ काठमाडौँमै होसिन्छ, उहाँहरूले तैँले नगर्ने काम गरिस्, तैँले अधर्मी कुरा गरेको छस्, काम गरेको छस्, हरिद्वार गएर नुहाएर आउनुपर्छ, त्यसपछि मात्रै हामी तँलाई हाम्रो परिवारमा स्वीकार्छौँ, पशुपति गएर नुहाएर आउनुपर्छ, बल्ल हामी तँलाई चाहिँ सहयोग गर्न सक्छौँ भन्ने कुराहरू, हो, स्वीकार गर्न सक्छौँ भन्ने कुराहरू त्यसरी परिवारबाटै पनि आफन्तहरूबाटै पनि आएको हो।
अथवा स्वीकार गर्न सक्छौँ, परिवारमा। तर कुनै कुरा पनि मान्न तयार हुनु भएन तपाईँ, किन?
किनभने साँचो कुरा मैले पाएको थिएँ। मैले साँचो आनन्द दिने येशू ख्रीष्टलाई मैले चिनिसकेको थिएँ। अनि मेरो अगाडि मैले बाइबल अध्ययन सुरु गरिसकेको थिएँ र बाइबलमा मैले जे कुरा अध्ययन गरेँ त्यो कुराले मलाई कुनै पनि कुराहरूसँग सम्झौता गर्न आवश्यक छैन भन्ने कुरा बुझिसकेको थिएँ। भन्दै गर्दाखेरि म यहाँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, जब म क्रिस्चियन भएको थिएन, जब म घरबाट टाढा गएको थिएन, मेरो हाई स्कुलै जीवन चाहिँ चलिरहेको थियो, त्यति बेला मेरो घरमा रामायण, महाभारत, स्वस्थानी व्रतकथा जस्ता धार्मिक पुस्तकहरू मेरो बुवाले अध्ययन गरिसिन्थ्यो। अनि त्यो समयमा मलाई पनि के लेखेको छ त यी धार्मिक ग्रन्थहरूमा धेरै इच्छा हुन्थ्यो। अनि मैले पढेँ, वास्तवमा मानिसको अस्तित्व के हो रहेछ भन्ने क्वेसन चाहिँ मेरो बचपनदेखि नै ममा थियो। मान्छेको अस्तित्व के हो त्यो कुरा धेरै लामो समयदेखि म खोजिरहेको थिएँ, मैले कहीँ भेटेन। अनि बुवाले ती धार्मिक ग्रन्थहरू पढेको देख्दाखेरि मलाई पनि त्यहाँ छ कि त केही कुरा, सायद मेरो प्रश्नको उत्तर यी धार्मिक ग्रन्थहरूले दिन्छ कि भनेर मैले पनि रामायण 7 पटक पढेँ, महाभारत पढेँ, स्वस्थानी व्रतकथा 2 पटक पढेँ, ज्ञानमाला आदि यी धार्मिक ग्रन्थहरू मैले धेरै पढेँ। तर पढ्दै गर्दाखेरि अब सिधै भन्दाखेरि कसैको आस्थामा आँच आउला, म कसैलाई पनि यो कुरा चाहिँ कसैमाथि आँच आओस् भन्ने मेरो चाहना होइन।
व्यक्तिगत रूपमा नलिनु होला, होइन?
तर मैले त्यहाँ के देखेँ भने देवी देवताहरूबीच युद्ध द्वन्द्व भएको, एकले अर्कालाई छलकपट गरेको यस्ता कथाहरू मात्रै त्यहाँ पाइन्थ्यो। जीवन के हो, जीवनको अर्थ के हो, मानिसले आफ्नो जीवनलाई कसरी पुरा गर्नुपर्छ, कसरी जिउनुपर्छ भन्ने व्यावहारिक कुराहरूको उत्तर त्यहाँ मैले पाएन। अनि त्यसपछि म नास्तिक भएँ। मलाई देवी देवता, ईश्वर भन्ने कुराहरूमाथि विश्वास रहेन। त्यसपछि यो धार्मिक ग्रन्थहरू, यो कुराहरू मेरो प्रश्नको उत्तर मैले पाएन। यो होला कसैको निम्ति होला, तर मेरो निम्ति यो कुराहरू होइन रहेछ भन्ने भएपछि म चाहिँ नास्तिक जीवन जिउन थालेँ त्यसपछि।
नो ईश्वर, ईश्वरै छैन भन्ने पोइन्टमा पुग्नुभयो।
हो, ईश्वर छैन, हो। 2056 सालतिरको कुरा हो। त्यति बेलामा म आफ्नो मनमा आएका धेरै कुराहरू डायरीमा नोट गर्ने गर्थेँ। मलाई याद छ अहिले पनि, मैले ईश्वरको परिभाषा दिएको थिएँ त्यति बेलामा। म प्रभुमा आउनुभन्दा अगाडि र त्यो घरमा बचपनमा धार्मिक ग्रन्थ पढिसकेपछि म चाहिँ पूर्ण नास्तिक जीवन जिउँथेँ। मलाई ईश्वरमाथि कुनै विश्वास थिएन।
के थियो त्यतिखेरको तपाईँको ईश्वरको परिभाषा सुनौँ न।
मैले त्यति बेलामा ईश्वरको परिभाषा आफ्नै ढङ्गले दिएँ, मलाई अहिले सम्झिँदा हाँसो लाग्छ।
जस्तै?
ईश्वर भनेको त्यो एउटा अदृश्य शक्तिको नाम हो जसले मानिसलाई खराबी गर्नबाट जोगाउने प्रयत्न गर्छ। यो चाहिँ मेरो ईश्वरप्रतिको परिभाषा थियो। ईश्वर सृष्टिकर्ता हुनुहुन्छ, हामी मानिसलाई बनाउने ईश्वर हुनुहुन्छ, उहाँ सबै सृष्टिको मालिक हुनुहुन्छ भन्ने कुरा मलाई थाहा थियो। तर जब म प्रभुमा आएँ त्यसपछि मैले गरेको परिभाषाप्रति म आफैलाई लाज लाग्यो, वास्तवमा त्यो कुरा होइन रहेछ।
येशूमा आइसके पछाडि तपाईँको ईश्वरको परिभाषा परिवर्तन भयो होइन?
हजुर, परिवर्तन भयो।
के पाउनुभयो अहिले?
ईश्वर सत्य हो र ईश्वर शान्ति हुनुहुन्छ। जुन कुरा म जीवनभरि खोजिरहेको थिएँ, सत्य के हो र शान्ति कहाँ छ, दशकौँदेखि त्यो कुराहरू मैले मेरो बाल्यकालको 2 दशक मैले शान्ति के हो र ईश्वर कहाँ छ, सत्य के हो, यो कुरा खोजिरहेको थिएँ। जब येशूमा आएँ त्यसको उत्तर पाएँ मैले। हजुर, हजुर, हो।
सबै प्रश्नको जवाफ पाउनुभयो होइन? अहिले के भन्छन् ती आफन्तहरू, ती छिमेकीहरू, तपाईँका नातेदारहरू तपाईँको जीवन देखेर?
पहिला धेरै गाह्रो थियो, पहिला गाह्रो थियो। म मेरो परिवार, मेरो समुदायबाट म टाढा जानु पर्यो। त्यहाँ अपमानका कुराहरू थिए, त्यहाँ तिरस्कारका कुराहरू थिए, अस्वीकारका कुराहरू थिए। त्यसपछि हामीले घर छोड्यौँ। अहिले त जान्छु गाउँघरमा, कहिलेकाहीँ भेट हुन्छ, दाजुभाइहरूसँग भेट हुन्छ, कुराकानी हुन्छ। अहिले उहाँहरूबाट पहिले जस्तो तिरस्कार र घृणाका कुराहरू पनि हुँदैनन्। सायद समयसँगै केही कुराहरू सामान्य हुँदै जान्छन्, त्यो पनि होला।
बुझ्दै जानुभयो होला होइन?
हो, हो, अहिले त्यति असहजता छैन, तर भित्री रूपमा अहिले पनि उहाँहरू असमञ्जस भएको जस्तो मैले अझै पनि उहाँहरूलाई त्यस्तो पाउँछु। अहिले पनि मेरो आफन्तहरू हुनुहुन्न क्रिस्चियन, मेरो परिवार, म र मेरो परिवार मात्रै।
त्यतिखेर करिब 2 दशक भन्नुभयो तपाईँले होइन?
हो,
ईश्वरको खोजीमा 2 दशक बिताउनु भयो।
हो,
अन्तत भारतमा गएर रेडियो कार्यक्रम सुनेर तपाईँले आफ्नो येशू ख्रीष्टलाई चिन्ने अवसर पाउनुभयो, आफ्नो जीवन रूपान्तरण भयो।
हजुर, हजुर, हजुर।
के पाउनुभयो, के गुमाउनु भयो होला तपाईँले?
अक्रिस्चियन हुँदाखेरि मसँग सायद गुमाउने कुरा केही थिएन। म आफै अन्यलमा थिएँ। मेरो जीवनको सुरुवात, भविष्यको सुरुवात त्यहाँ हुँदै थियो जहाँ आशा थिएन, किनकि देशको परिस्थितिले पनि कुनै अवसरहरू थिएनन् त्यहाँनिर। सबै अवसरहरू बन्द भएका थिए, सिर्जनाका कुराहरू थिएनन्, कुनै जागिर खाने कुराहरू पनि त्यहाँनिर थिएन। धेरै गाह्रो थियो। त्यसैले सायद मैले गुमाएको भनेको समय गुमाएको हो, त्यसबाहेक मैले गुमाउने कुरा त्यहाँनिर केही पनि थिएन। तर जब म प्रभुमा आएँ, साँच्चै शान्ति र सत्यतालाई बुझिसकेपछि मैले जीवन जिउने आधार पाएँ। त्यसभन्दा पहिला म एक्लो थिएँ, एक्लो महसुस गर्थेँ। जब मानिस एक्लो महसुस गर्छ नि, त्यसपछि धेरै प्रगतिका ढोकाहरू बन्द हुँदो रहेछन् नि। तर मैले चाहिँ जब प्रभुलाई पाएँ त्यसपछि एउटा आशाका कुराहरू, जीवनका कुराहरू, केही गर्ने कुराहरू, परिश्रम गर्ने कुराहरू, सत्यमा अडिग रहने कुराहरू, शान्ति छ तर त्यो कुराहरूलाई, शान्तिलाई पक्रिराख्ने कुराहरू चाहिँ मैले पाएको हो। मेरो नयाँ जीवनको सुरुवात भनेको म क्रिस्चियन भइसकेपछि भयो। अहिले त मलाई लाग्छ जीवनका पनि दुईवटा पार्ट, एउटा अघिल्लो पार्ट जहाँ म येशू ख्रीष्टलाई चिन्दैन थिएँ र अर्को पार्ट जहाँ म आज मेरो प्रभुलाई चिन्छु अनि जसले वचनद्वारा मलाई सिकाउनुहुन्छ जीवन जिउने तरिका। म भरोसा राख, म तँसँग छु, खराबीदेखि पराजित नहो, खराबीलाई भलाइले जित। रोमी 12:21, मत्ती 4:4, मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। अनि यस्तो अमूल्य कुराहरू पाएपछि अहिले मेरो जीवनमा शान्ति छ, सत्यता मैले बुझेको छु।
बमजी क्रिस्चियन भइसके पछाडि अहिले पनि क्रिस्चियनहरूमाथि आरोप छ कि एउटा न्यारेटिभ छ, यिनीहरूले धर्म संस्कृतिको संरक्षण गर्न सकेनन्, यिनीहरूले मासे होइन, पूर्वीय संस्कृतिमाथि प्रहार गरे, पश्चिमा संस्कृति भित्राए, यिनीहरूले डलर पाउँछन्, यिनीहरूले धर्म परिवर्तन गरे होइन, यिनीहरूले गाई खाने धर्म माने, यो त मान्नै नहुने धर्म थियो भनेर जुन खालको एउटा भाष्य प्रयोग भएको छ नि नेपाली समाजमा, यसमा तपाईँको भनाइ के छ?
हजुर, हो, हजुर, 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 हो, हजुर। मानिसले कस्तो अभिव्यक्ति दिन्छ, प्रत्येक मानिस आफ्नो विवेकमा स्वतन्त्र छ। हाम्रो नेपाली परिवेश चाहिँ हिन्दू परिवेशमा भएको कारणले गर्दाखेरि यो कुरालाई त्यति अस्वाभाविक पनि हामीले मानिदिनु हुँदैन। उहाँहरूले हाम्रो विरोध गर्नुभयो, उहाँहरूले जे बुझ्नुभयो र जे देख्नुभयो त्यो गर्नुभयो, तर वास्तविकता त्यस्तो होइन नि। वास्तविकता त जसले बुझेको छ उसलाई थाहा छ। आरोप लगाउने कुरा नलगाएको भए हुन्थ्यो, लगाउनुहुन्छ ठिक छ, तर बुझ्ने मान्छेले आरोप लगाउँदैन। जसले क्रिस्चियनिटीलाई बुझेको छैन, जसले येशू ख्रीष्टलाई चिनेको छैन, जसले बाइबल अध्ययन गरेको छैन, त्यसले लगाउने हो। म त भन्छु, जो जुन आस्था मान्नुहुन्छ, जो जुन किसिमको कुराहरूलाई धर्म भन्नुहुन्छ, तपाईँहरू सबैले आफ्नो आफ्नो धर्मग्रन्थ पढ्नुहोस् न। धर्मग्रन्थ पढ्दै नपढ्ने मान्छेले अन्य आस्थावान व्यक्तिहरूको आस्थामाथि प्रहार गर्नको लागि अघि सर्छ भने त्यो कतिको न्यायोचित छ
अथवा कसरी त्यो धर्म हुनसक्छ, होइन?
हो, आफूले कुनै पनि कुरा बुझेन तर त्यही कुराको निम्ति म विज्ञ छु भनेर आफूलाई प्रस्तुत गर्न खोज्दाखेरि त्यो कतिको सान्दर्भिक हुन्छ, त्यो कतिको न्यायोचित हुन्छ, त्यो त बुझ्नु पर्यो नि। त्यसैले क्रिस्चियनहरूमाथि आरोप लाग्नु यो अस्वाभाविक कुरा होइन, तर जे जति प्रकारका आरोपहरू लाग्छन् मलाई दया लाग्छ। यदि उहाँहरूले बुझेको भए निश्चय नै आरोपहरू लाउनुहुन्न थियो। नबुझेको कारणले गर्दाखेरि नै उहाँहरूको सीमित बुझाइ, ज्ञानको कमी भएको कारणले गर्दाखेरि आरोप लाउनेहरूले लाउने हो। तथ्यहीन आरोपहरू हुन्, असत्य आरोपहरू हुन्।
यसैमा बमजी, जस्तो गाई खाने धर्म पनि भन्छन् नि त,
हजुर। हजुर,
यसमा चाहिँ तपाईँको प्रतिक्रिया के छ?
यो
तपाईँमाथि नि पक्कै पनि त्यो आरोप थियो,
लाग्यो, धेरै पटक लाग्यो, आफन्तहरूबाट लाग्यो। कुनै पनि धर्मले यो खाने त्यो खाने भन्ने कुरा हुँदैन नि, व्यक्तिहरूको कुरा हो। र उहाँहरूले गाई खाने धर्म किन भन्नु हुँदो रहेछ भनेदेखि अब यो विदेशमा चाहिँ गाई काट्ने, गाईको मासु खाने कुरा सामान्य हो, तर हाम्रो देशमा चाहिँ त्यो कुराहरू छैन। त्यो कारणले गर्दाखेरि हो, यो त हाम्रो राष्ट्रिय जनावर हो, हाम्रो त कानुनले हो हो हो, उहाँहरू आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, किनकि हाम्रो देशको संविधानले गाई हाम्रो राष्ट्रिय जनावर हो र गाईको हत्या गर्नु कानुनी रूपमा दण्डनीय अपराध हो भनेर व्याख्या गरिसकेपछि यदि कसैले गाई काट्छ, गौ हत्या गर्छ, गाईको मासु खान्छ भने त्यो राम्रो होइन।
गाई त राष्ट्रिय जनावर हो, अनि हिन्दूहरूले माताको रूपमा स्वीकार गर्छन्, मान्छन् गाईलाई।
त्यो कुनै धर्मसँग जोडिने कुरा होइन। जुनसुकै पनि धर्मका व्यक्ति किन नहुन्, नेपालमा बस्ने म नेपाली हुँ भन्ने व्यक्तिले गाईको मासु खानु हुँदैन भन्छु। र यो क्रिस्चियनहरूले खान्छ भन्ने कुरा सरासर गलत हो। हामी क्रिस्चियन हौँ, हामीले त त्यो परिकल्पना पनि गरेनौँ। हामी त हाम्रो देशको कानुन मान्छौँ, किनकि हामीलाई बाइबलले सिकाउँछ तिमीहरू जुन देशमा बसिरहेका छौ त्यो देशको नियम कानुन र संविधानको पूर्ण रूपमा परिपालना गर भनेर हामीलाई सिकाइएको छ। हामी त त्यो कुरा पालना गर्छौँ र त्यो कुराको इच्छा पनि हामीमा कहिल्यै आउँदैन। यदि त्यस्तो हामीले मनमा सोच्यौँ भने पनि यो त अपराध हो भन्ने कुरा हाम्रो बुझाइ छ। त्यस कारणले अब कसले खाएको उहाँले देख्नुभयो, कहाँ खाएको देख्नुभयो, त्यो कुरा छुट्टै हो। विश्वमा अरू देशहरूमा कसैले हाम्रो राष्ट्रिय जनावर हाम्रो ठाउँमा छ तर उहाँहरूको ठाउँमा छैन, अनि उहाँहरूले त्यहाँ गाईको मासु खान्छन्, अब त्यो हामीले त्यसको उत्तर दिइरहने कुरा चाहिँ होइन। जहाँसम्म हामी क्रिस्चियनहरू, हामी नेपालीहरूको कुरा छ, चाहे क्रिस्चियन होस् चाहे क्रिस्चियन नहोस्, कसैले पनि यदि गाईको हत्या गर्छ भनेदेखि त्यो चाहिँ अपराधै हो, त्यो गर्नु हुँदैन र हामी क्रिस्चियनहरूले त्यस्तो गर्दैन। यो केवल मिथ्या आरोप मात्रै हो।
यो साँघुरो बाटोको श्रृङ्खलाको अन्तमा के छ तपाईँको सन्देश दर्शकहरूलाई?
हजुर, सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई यही भन्न चाहन्छु, हामी जुन परिवेशमा छौँ, जुन पृष्ठभूमिमा छौँ, सायद हामी त्यो ठाउँमा पूर्ण नहुन सक्छौँ। त्यसैले शान्तिको खोजी गर्नुहोस्, सत्यताको खोजी गर्नुहोस्। जुन कुरा तपाईँ हामीले खोज्छौँ त्यही कुरा हामीले भेट्ने हो।
त्यस कारणले गर्दाखेरि यदि तपाईँ हामी भौतिक रूपमा उन्नति चाहन्छौँ तर आत्मिक रूपमा हामी अन्धो र बोधो छौँ भनेदेखि हामी भौतिक रूपमा सम्पन्न हुन सक्दैनौँ। तपाईँ हामी आर्थिक रूपमा सम्पन्न हुन चाहन्छौँ, सामाजिक रूपमा हामी स्पष्ट र अग्रपङ्क्तिमा रहन चाहन्छौँ, हाम्रो परिवार सम्पन्नतामा गएको, हाम्रो समाज र देश सम्पन्नतामा गएको हामी चाहन्छौँ भनेदेखि बाइबलको शिक्षा हाम्रो निम्ति उपयुक्त छ। बाइबलले हामीलाई प्रेम गर्न सिकाउँछ, शान्ति कायम गर्न सिकाउँछ, धार्मिक सहिष्णुताका कुराहरू सिकाउँछ, मेलमिलापका कुराहरू सिकाउँछ, क्षमा लिने दिने कुराहरू सिकाउँछ, वैमनस्यता गर्नु हुँदैन, कानुनभन्दा विपरीत काम गर्नु हुँदैन, आपराधिक क्रियाकलापमा सहभागी हुनु हुँदैन, कुलतमा लाग्नु हुँदैन, आफ्नो परिश्रम, आफ्नो बुद्धि र विवेकको सदुपयोगद्वारा आफूलाई र आफ्नो परिवारलाई भरण पोषण गर्नुपर्छ। त्यसपछि आफ्नो समाज र आफ्नो राष्ट्रलाई केही न केही सकारात्मक योगदान दिनुपर्छ भन्ने कुरा जुन हामीलाई बाइबलले सिकाउँछ। त्यसकारण म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, क्रिस्चियन हुनु भनेको मानवीय जीवनलाई बुझ्नु हो, मानवीय जीवनको यथार्थतालाई बुझ्नु हो। यदि कसैले आफ्नो जीवनलाई बुझ्न चाहनुहुन्छ, जीवनको सत्यतालाई बुझ्न चाहनुहुन्छ भनेदेखि क्रिस्चियनहरूलाई हेर्नुहोस्, चर्चमा जानुहोस्, बाइबल अध्ययन गर्नुहोस्, क्रिस्चियनहरूलाई दुत्कार्ने होइन तर उहाँहरूको सङ्गत गरेर हेर्नुहोस्। त्यसपछि मात्रै बल्ल तपाईँले क्रिस्चियन हुनुको वास्तविकता र आफ्नो जीवनको वास्तविकता थाहा पाउनुहुन्छ।
हुन्छ, धन्यवाद समय र संवादको लागि।
धन्यवाद छ यहाँलाई पनि धेरै धन्यवाद।